दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शक नेपालमा 2077 सालको सुरुवात भएसँगै आज नेपालमा कोरोना संक्रमितको संख्या नयाँ 2 जना थपिएको छ। दर्शक नेपालमा जम्मा कोरोना संक्रमितको संख्या अहिले 14 जना पुगिसकेको छ। दर्शक अहिलेसम्म नेपालमा कोरोना परीक्षण कति भयो र आज दिनभरिको गतिविधि पनि मैले तपाईँलाई जानकारी गराएको छु र विश्वभर कोरोना संक्रमितको संख्या के कति पुगेको छ भनेर मैले तपाईँलाई त्यो ताजा अपडेट पनि गराएको छु। दर्शक कृपया थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समय हेर्नु र भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला। विश्वभर कोरोना संक्रमितको संख्या के कति पुग्यो भनेर म तपाईँलाई ताजा अपडेट गराउन गइराखेको छु र मैले सर्वप्रथम सुरुमा म तपाईँलाई नेपालको अपडेट जानकारी गराउन चाहे। दर्शक नेपालमा अहिलेसम्म जम्मा परीक्षण 5691 जनाको भएको छ भने नेपालमा कोरोना संक्रमितको संख्या 14 जना पुगेको छ। दर्शक मृत्यु हुनेको संख्या अहिलेसम्म नेपालमा छैन र त्यसै गरी निको भएर घर फर्किनेको संख्या 1 जना पुगेको छ। दर्शक तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ नेपालको कुन कुन जिल्लामा कोरोना संक्रमितको संख्या हुनुहुन्छ भनेर म तपाईँलाई जानकारी गराउन गइराखेको छु। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यो नक्सामा, नेपालको नक्सामा देख्न सक्नुहुन्छ जुन जुन क्षेत्रमा रेड चिन्ह देखिएको छ त्यहाँ चाहिँ कोरोना संक्रमितको संख्या देखाएको छ। दर्शक मैले तपाईँलाई जानकारी गराउन चाहे कञ्चनपुरमा कोरोना संक्रमितको संख्या 1 जना रहेको छ। त्यसै गरी कैलालीमा कोरोना संक्रमितको संख्या 4 जना पुगेको छ। कैलालीमा कोरोना संक्रमितको संख्या आज फेरि 1 जना थपिएको छ दर्शकबिन। त्यसै गरी बागलुङमा कोरोना संक्रमितको संख्या 2 जना पुगेको छ दर्शकबिन। त्यसै गरी तराईको जिल्लामा जान चाहे पर्सामा कोरोना संक्रमितको संख्या 3 जना पुगेको छ र ती तिनैजना भारतबाट नेपाल आएका मुस्लिम नागरिकहरू हुन्, त्यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। र काठमाडौँमा कोरोना संक्रमितको संख्या अहिले 3 जना पुगेको छ, निको भएर घर फर्किनेको संख्या 1 जना पुगेको छ। त्यसै गरी रौतहटमा कोरोना संक्रमितको संख्या देखा परेको छ। रौतहटमा कोरोना संक्रमितको संख्या 1 जना देखा परेको छ दर्शकबिन। त्यसै गरी म तपाईँलाई अब नेपालमा कोरोना संक्रमितको संख्या विस्तृत रूपमा म नक्साको माध्यमद्वारा जानकारी गराउन चाहे। विस्तृत रूपमा तथ्याङ्क नेपालमा कोरोना संक्रमितको संख्या अहिलेसम्मको 14 जना पुगेको छ। कैलालीमा 2 जना, पर्सामा 3 जना, काठमाडौँमा 3 जना, बागलुङमा 2 जना, कञ्चनपुरमा 1 जना र रौतहटमा 1 जना कोरोना संक्रमितको संख्या देखा परेको छ। अब विश्वभर कोरोना संक्रमितको संख्या के कति पुग्यो भनेर म तपाईँलाई त्यो ताजा अपडेट गराउनेछु दर्शकबिन। विश्वभर कोरोना संक्रमितको संख्या एकदम तीव्र गतिमा बढ्दो रहेको छ दर्शकबिन, यो द्रुत गतिमा बढिरहेको छ। त्यसै गरी कोरोना संक्रमितको संख्या विश्वभरिमा तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन 18,93,909 जना रहेको छ दर्शकबिन। तपाईँले म जम्मा विश्वभर कोरोना संक्रमितको तथ्याङ्क यो बताइराखेको छु। त्यसै गरी मृत्यु हुनेको संख्या 1,14,297 पुगिसकेको छ। यो निकै नै बढ्दो क्रममा छ दर्शकबिन। संक्रमित संख्या र मृत्यु क्रम पनि बढ्दो क्रममा रहेको छ। त्यसै गरी निको भएर घर फर्किनेको संख्या चाहिँ 4,23,728 रहेको छ दर्शकबिन। अब चाहिँ म तपाईँलाई विश्वभर कोरोना संक्रमितको तथ्याङ्क र मैले तपाईँलाई जम्मा तथ्याङ्क र जानकारी गराइसकेँ दर्शकबिन। अब कुन कुन देशमा कोरोना संक्रमितको संख्या के कति पुग्यो भनेर म तपाईँलाई नक्साको माध्यमद्वारा त्यो ताजा अपडेट गराउनेछु दर्शकबिन। तपाईँलाई म विश्व तथ्याङ्क जानकारी गराउन गइरहेको छु। विश्वमा कोरोना संक्रमितको संख्या के कति पुग्यो भनेर, अब कुन कुन देशमा कोरोना संक्रमितको संख्या छ भनेर म तपाईँलाई त्यो अपडेट गराउन गइरहेको छु दर्शकबिन। भिडियोमा देख्न सक्नुहुन्छ कोरोना संक्रमितको संख्या तपाईँलाई म यो जानकारी गराउन गइराखेको छु। कुन कुन देशमा कोरोना संक्रमितको संख्या के कति पुगेको छ त्यो अपडेट गराउन गइराखेको छु। तपाईँले देख्न सक्नुहुन्छ विश्वमा कोरोना संक्रमितको संख्या सबैभन्दा बढी अमेरिकामा देख्न सक्नुहुन्छ। अमेरिकामा कोरोना संक्रमितको संख्या 5,60,433 जनाको टोटल कोरोना संक्रमितको संख्या हुनुहुन्छ भने यो निकै नै बढ्दो क्रममा छ दर्शकबिन। त्यसै गरी अहिलेसम्म अमेरिकामा मृत्यु हुनेको जम्मा संख्या 22,119 जना रहेको छ। त्यसै गरी रिकभर भएर निको भएर घर फर्किनेको संख्या चाहिँ 32,624 रहेको छ दर्शकबिन। त्यसै गरी स्पेनमा चाहिँ विश्वको दोस्रो मुलुकमा पर्छ स्पेन चाहिँ कोरोना संक्रमितको संख्या बढी हुनेमा चाहिँ तपाईँको स्पेनमा चाहिँ 1,66,831 जनामा कोरोना संक्रमितको संख्या देखा परेको छ भने अमेरिका र तपाईँको स्पेनमा चाहिँ झन्डै हेर्दाखेरि तपाईँको 4 लाखको अन्तरमा फरक छ। 4 लाखभन्दा बढी अमेरिकामा कोरोना संक्रमितको संख्या छ। यो निकै नै हाई ग्रोथमा छ, एकदम बढ्दो क्रममा छ। त्यसै गरी मृत्यु हुने संख्या चाहिँ स्पेनमा चाहिँ तपाईँको 17,209 जना पुगिसकेको छ। त्यसै गरी निको भएर घर फर्किनेको संख्या 62,391 पुगेको छ। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ दर्शक। मैले तपाईँलाई भिडियोमा देखाउन गइरहेको भिडियोमा तपाईँले भिडियोमा कुन कुन देशमा कोरोना संक्रमितको संख्या के कति पुग्यो भनेर तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। मैले म यो नेपाली तथ्याङ्कको आधारमा मैले तपाईँलाई जानकारी गराउन गइराखेको छु। यो नेपाल सरकारको तथ्याङ्क हो। नेपाल सरकारले विश्वभरि कोरोना संक्रमित यो नेपाली भाषामा अपडेट गराउन गइराखेको छु मैले तपाईँलाई। तपाईँले गुगलमा गयो भने तपाईँले त्यहाँ अङ्ग्रेजी भाषामा पाउन सक्नुहुन्छ, नेपाली भाषामा पनि पाउन सक्नुहुन्छ दर्शकबिन। जुन तथ्याङ्क तपाईँलाई म यहाँबाट जानकारी गराइराखेको छु तपाईँलाई, यो पनि मैले नेटबाट जानकारी गराइराखेको छु। त्यसै गरी इटलीमा विश्वको तेस्रो मुलुकमा पर्छ इटली। कोरोना सङ्क्रमितको संख्या इटलीमा 1,96,000 363 पुगिसकेको छ जम्मा कोरोना सङ्क्रमितको सङ्ख्या। त्यसै गरी मृत्यु हुने सङ्ख्या चाहिँ विश्वमा अहिले सबैभन्दा बढी अमेरिकामा मृत्यु भएको देख्न सकिन्छ यो तथ्याङ्कको आधारमा। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ इटलीमा चाहिँ अहिले दोस्रो नम्बरमा छ इटली। मृत्यु हुनेको सङ्ख्या इटलीमा 19,899 पुगिसकेको छ। केही समय नै यो 20,000 नाग्नेवाला छ। त्यसै गरी निको भएर घर फर्किनेको सङ्ख्या चाहिँ 34,211 जना रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा फ्रान्स परेको छ। फ्रान्समा पनि कोरोना सङ्क्रमितको सङ्ख्या निकै नै बढ्दो क्रममा छ। 1,32,800 1,32,591 जनामा कोरोना सङ्क्रमितको सङ्ख्या देखा परिसकेको छ भने त्यसै गरी मृत्यु हुनेको सङ्ख्या 14,393 रहेको छ। त्यसै गरी निको भएर घर फर्किनेको सङ्ख्या 27,186 रहेको छ। त्यस दर्शक त्यसै गरी जर्मनीमा पनि बढ्दो क्रममा छ। जर्मनीमा पनि 1,27,854 जना कोरोना सङ्क्रमितको सङ्ख्या हुनुहुन्छ। त्यसै गरी मृत्यु हुनेको सङ्ख्या 3,000 पुगिसकेको छ। त्यसै गरी निको भएर घर फर्किने सङ्ख्या चाहिँ तपाईँको सबै देशहरूको भन्दा अहिले चाहिँ हेर्दा यो रेसियोमा हेर्दाखेरि जर्मनीमा चाहिँ निको भएर घर फर्किनेको सङ्ख्या निकै नै बढ्दो क्रममा रहेको छ। दर्शक निकै नै राम्रो छ, जर्मनीको लागि यो फाइदाजनक कुरा छ। 60,300 जना रिकभर भएर घर फर्किसक्नु भएको छ, यानि कि निको भएर घर फर्किसक्नु भएको छ दर्शक जर्मनीमा। त्यसै गरी बेलायतमा पनि बढ्दो क्रममा रहेको छ कोरोना। तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म बेलायतमा 82,160 जनामा कोरोना सङ्क्रमितको सङ्ख्या देखा परिसकेको छ। मृत्यु हुनेको सङ्ख्या 3,341 जना पुगिसकेको छ। त्यसै गरी निको भएर घर फर्किनेको सङ्ख्या जर्मनीमा 344 जना रहेको छ। यो जर्मनीमा चाहिँ तपाईँको बेलायतमा चाहिँ तपाईँको निकै नै कम मात्रामा निको भएर घर फर्किनेको सङ्ख्या रहेको छ भने मर्नेको सङ्ख्या चाहिँ निकै नै बढ्दो क्रममा रहेको छ। दर्शक बेलायतमा चाहिँ 10,612 जनाको मृत्यु भइसकेको रहेछ। बेलायतमा चाहिँ रिकभर सङ्ख्या निकै नै कम देख्न सकिन्छ। त्यसै गरी तपाईँको चीनमा चाहिँ अहिले न्यू केस आज थपिएको छ। चीनमा पनि केही केस थपिएको छ। अहिले चाहिँ चीनमा चाहिँ यो अरू देशको तुलनामा हेर्दाखेरि चीनमा चाहिँ नयाँ न्यू केस निकै नै कम थपिएको छ। 82,160 जना कोरोना सङ्क्रमितको सङ्ख्या हुनुहुन्छ भने अहिलेसम्म टोटल दर्शक तपाईँको मृत्यु हुनेको सङ्ख्या चीनमा निकै नै कम छ। विश्वको सबैभन्दा बढी कम भन्न सकिन्छ दर्शक। चीनमा चाहिँ मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म जम्मा 3,341 जना मात्रै पुगेको छ। त्यसै गरी निको भएर घर फर्किनेको सङ्ख्या चाहिँ चीनमा सबैभन्दा बढी देख्न सकिन्छ भने त्यसपछिको चाहिँ जर्मनीमा बढी देख्न सकिन्छ दर्शक। चीनमा चाहिँ तपाईँको 77,663 जना निको भएर घर फर्किसक्नु भएको छ दर्शक। त्यसै गरी इरानमा पनि बढ्दो क्रममा रहेको छ दर्शक, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। त्यसै गरी टर्कीमा रहेको छ दर्शक, त्यसै गरी बेल्जियममा रहेको छ बढ्दो क्रममा, त्यसै गरी नेदरल्यान्डमा रहेको छ दर्शक, क्यानाडामा बढ्दो क्रममा रहेको छ। लगभग विश्वका 208 देशमा कोरोना सङ्क्रमितको सङ्ख्या देखा परिसकेको छ। अब बाँकी चाहिँ तपाईँलाई अबको तथ्याङ्क लगभग विश्वको सबै मुलुकमा कोरोना सङ्क्रमितको सङ्ख्या देखा परिसकेको छ दर्शक, तपाईँलाई यो पनि जानकारी गराउन चाह्यो। त्यसै गरी दक्षिण कोरियामा चाहिँ तपाईँको 10,000 पुगेको छ। त्यसै गरी भारतको तथ्याङ्क मैले जानकारी गराउन चाहेँ, तपाईँलाई भारतको अपडेट पनि जानकारी गराउन चाहेँ दर्शकवृन्द। भारतमा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या अहिलेसम्म 9205 जना पुगेको छ दर्शकवृन्द। भारतमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या पछिल्लो समयमा बढ्दो क्रममा रहेको छ। यो पनि मैले तपाईँलाई अपडेट जानकारी गराउन चाहेँ दर्शकवृन्द। कोरोना सङ्क्रमितको सङ्ख्या भारतमा जुन हिसाबमा बढ्दो क्रममा रहेको छ, त्यहाँ जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सम्पूर्ण आफ्नो जीव धनको सुरक्षा गर्नुहोला, सुरक्षित साथ बस्नुहोला। भारतमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा छ र भारत सरकारले लकडाउन फेरि थप्ने अवस्था रहेको छ, फेरि थप्ने देखिन्छ भारतमा पनि दर्शकवृन्द। त्यसै गरी भारतमा चाहिँ अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 331 जना पुगिसकेको छ दर्शकवृन्द। त्यसै गरी रिकभर भएर घर फर्किने सङ्ख्या चाहिँ भारतमा चाहिँ अलिकति राम्रो देख्न सकिन्छ अरू देशको तुलनामा हेर्दाखेरि। भारतमा पनि 1080 जनामा चाहिँ निको भएर घर फर्किसक्नु भएको छ दर्शकवृन्द। त्यसै गरी तपाईँले जानकारी म तपाईँलाई जानकारी दिन गइराखेको, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विश्वका 208 देशभन्दा बढी देशमा कोरोना सङ्क्रमितको सङ्ख्या देखा परिसकेको छ दर्शकवृन्द। तपाईँलाई यो पनि मैले जानकारी दिन चाहेँ। पाकिस्तानको पनि मैले तपाईँलाई देखाउन चाहन्छु। पाकिस्तान पनि हाम्रो छिमेकी राष्ट्रको नजिकै पर्छ भनेको सार्कमा पर्छ, जुन सार्क राष्ट्रमा पनि पर्छ पाकिस्तान, जुन एसियाको मुलुकमा पर्ने देशहरूको पनि मैले तपाईँलाई तथ्याङ्क देखाएँ। र विशेष गरी यहाँको चाहिँ एसियामा चाहिँ अलिकति कोरोना सङ्क्रमण सङ्ख्या अलिकति कम छ रहेको दर्शकवृन्द, अलिकति कम देख्न पाइन्छ। र अरू महादेशहरूमा तपाईँको कोरोना सङ्क्रमण सङ्ख्या निकै नै बढी क्रममा छ दर्शक। त्यसै गरी पाकिस्तानमा चाहिँ अहिलेसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 5230 पुगेको छ दर्शकबिन। पछिल्लो समयमा इन्डियाको भन्दा अलिकति केही कम सुधार भएको छ पाकिस्तानमा देख्न सकिन्छ दर्शकबिन। त्यसैगरी मृत्यु हुनेको सङ्ख्या पाकिस्तानमा पनि निकै नै कम छ दर्शकबिन। 91 जनाको अहिलेसम्म मृत्यु भएको छ दर्शकबिन। मैले तपाईँलाई यो पनि जानकारी गराउन चाहेँ, पाकिस्तानमा इन्डियाभन्दा अलिकति केही सुधार भएको छ। त्यसरी पाकिस्तानमा रिकभर भएर घर फर्किनेको सङ्ख्या पनि इन्डियाको जति जति नै पुगेको छ, लगभग 1028 जनामा रिकभर भएर घर फर्किसक्नु भएको छ दर्शकबिन। त्यसै गरी मलेसियाको जानकारी गराउन चाहे, मलेसियामा जति पनि दाजुभाइहरू हुनुहुन्छ सबै सुरक्षित रहनुहोला। त्यसै गरी मलेसियामा पनि 4000 नागिसकेको छ कोरोना सङ्क्रमितको सङ्ख्या। त्यसै गरी मैले तपाईँलाई विभिन्न देशहरूको यो जानकारी गराउन चाहे दर्शक, विभिन्न देशहरूको म तपाईँलाई जानकारी गराइराखेको छु। तपाईँले भिडियोमा देख्ने आफै पनि देख्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाइराखेको छु। नेपालीमा सबै अक्षर नेपालीमा लेखेकै छ, नेपालीमा पढ्न सक्नुहुन्छ तपाईँले। कुन कुन देशमा कोरोना सङ्क्रमितको सङ्ख्या के कति पुग्यो भनेर मैले तपाईँलाई त्यो अपडेट गराइराखेको छु। कतारमा छ, बढ्दो क्रममा कोरोना सङ्क्रमितको सङ्ख्या छ दर्शकबिन। सबैले लकडाउनको पालना गरौँ, सबैले घरभित्र बसौँ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले आफ्नो जिउ ध्यानको सुरक्षा गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यही विधि अपनाउँदै, यही सूत्र अपनाउँदै सबै नेपालीहरू जोग्यौँ। र अहिले पनि विश्वमा धेरै नेपालीलाई कोरोना सङ्क्रमितको सङ्ख्या देखा परिसकेको छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफू सुरक्षित रहन हुन म आग्रह गर्न चाहन्छु दर्शक। यतिन्जेलसम्म मैले तपाईँलाई विश्वमा कोरोनाको सङ्क्रमित सङ्ख्या के कति पुग्यो, कुन कुन राष्ट्रमा के कति पुग्यो भनेर त्यो ताजा अपडेट गराएँ दर्शकबिन। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र भिडियोलाई बढीभन्दा बढी सेयर गर्न चाहिँ नबिर्सिनुहोला।